पराई देशको मान्छे हाम्रो देशमा आएर नाना थरी भनिराख्दा, जे पाइ त्यही बोलिराख्दाखेरिमा, सबै नेपालीलाई हेपेर बोलिराख्दाखेरिमा क्या उखाड लोगे? के उखाड्यौ? उल्टै कोही बोलेको मान्छेलाई चाहिँ सबै मिलेर खुट्टा समातेर पछाडि पछाडि झुन्डिने तिमीहरू। अर्काको देशमा एउटा छोरी मान्छे, त्यो पनि पढ्न गएको, बकाइदा फी तिरेर होइन पढ्न गएको मान्छेलाई यति धेरै ह्यारेसमेन्ट गरेर एउटा सुसाइड गर्नसम्म बाध्य बनाउने अथवा मर्डर हो, यो अझै पनि मिस्टेरियस छ होइन। त्यो कुरामा एउटा जे होस् गलत डिसिजनमा पुग्नुपर्ने एउटा अवस्था सिर्जना गर्दासम्म पनि तिमीहरू बोल्न नसक्नु, तिमीहरूले सुन्नु पर्नु, तिमीहरूले हेपाई खप्नु पर्ने, थाहा पायौ तिमीहरूको इज्जत कतिसम्म रहेछ?
एउटा च्याखुरीले चाहिँ म प्रकृति लम्सालको बारेमा बोल्नु भन्दै मेसेज आयो भनेर चाहिँ यहाँ भनी, किन बोल्ने म भन्दै एउटा क्लिप रहेछ है, त्यसको चाहिँ होइन, त्यो त त्यसलाई चाहिँ मैले ब्लक गरेको छु, कसैले क्लिप काटेर हालेको रहेछ होइन। अनि को हो र त्यो? त्यसले बोलेर चाहिँ के भएको छ यहाँ? कसको बारेमा सकारात्मक बोलेर, कसको बारेमा आवाज उठाएर के गरेछ त्यसले? उसले त आफ्नो जिन्दगी चलाएको हो नि होइन। को हो ऊ खास? को हो? एउटा व्यापारी होइन, सामान्य व्यापारी। व्यापारीले के गर्छ? आफ्नो बिजनेसको लागि काम गर्छ, सस्तोमा ल्याउँछ, महँगोमा बेच्छ, त्यही होइन। उसले उसको जीविकोपार्जन गरेको के नै गरेछ र? उसले कसैको बारेमा राम्रो भनेर यहाँ के नाप्यो, नराम्रो भनेर के नै ख्यास्यो, के के नै अचम्म लाग्छ यार। अनि उसको फ्यान, उसको कसैले आफन्त शुभचिन्तकले किन नबोलेको, बोल्नु भन्यो भने त उसलाई भन्ने हो नि त। किन नबोल्नु, बोल्नु भनेको त उसलाई भलो चाहने राम्रो मान्छे होला नि। ए फलाक्नुपर्छ र के नाप्यो र? खोइ मेरो बारेमा बोलेर के नाप्यो? तै होइनस्? मैले टिभी प्रोग्राम चलाउँदाखेरि चाहिँ ए सिइओसँग लाग्यो, सिइओको बुढीलाई भनिदिन्छु यो त्यो, तै होइनस्? अनि कसलाई मुद्दा हाल्छु भनिरहेको थिइस्, एलिजालाई मुद्दा ए के अरे एलिजेलाई मुद्दा हाल्न दुबई जान्छु भनेर तै होइनस्? के के नै ख्याए जस्तो यार। आफ्नो जीविकोपार्जन, आफ्नो शरीर चलाउ, जिन्दगी चलाउँदा के के नै संसारै आएकै जस्तो। जब एउटा व्यापार गरेर जसले नै खाएको हुन्छ के। त्यस्ता च्याखुरीहरू के के नै आफूले आफूलाई महिमा तक्क के के नै संसारै चलाए जस्तो ठान्ने होइन। उसले आवाज उठाएर कसले न्याय पाएको छ कि अन्याय केही नै भएको छ कि के नापिएको छ र? मेरो बारेमा अति भुकेर ए झम्टेर खाउँला जस्तो गर्दा खै केही खुल्क्यो यहाँ। पर देशको मान्छे हाम्रो देशमा आएर गाली गर्दा के के भन्दाखेरि सबैले बोलेको एक्सन लिएको हो, मैले पनि बोलेको हो। तर तैँले जस्तो मर्न बाध्य बनाउने होइन, अनि एउटा बुहारी भएर नेपालमा आएको मान्छेलाई चाहिँ देश छोड्न बाध्य पार्ने चाहिँ गरिएन के। उही हो, लेडिज भनेको लेडिज हो, मान्छे भनेको मान्छे हो, जुन देशको भए पनि मान्छे हो, जुन भूगोलको भए पनि लेडिज हो। अनि तैँले जस्तो नाना भावी मन परी बाउ आमा चगारी गाली गरेर बाउसँग लगाएर अपाइच सपाइच यो र ऊ भनेर म के अरे मरोस् भन्ने स्थितिमा सुसाइड गर्नेसम्म स्थितिमा पुर्याउनु पर्ने हो। सबै तँ जस्तो तेरो पछि लाग्नुपर्ने हो। लागे होलान् खाना पाएका मान्छेहरू तेरो पछि, अरू सबै त लाग्दैन नि त। हामी जस्तो एजुकेटेड मान्छेहरू तेरो पछि लाग्दैनन्। अनि के अरे डिभोर्स भयो कि रे, मसँग डकुमेन्ट छ रे, यति उमेर तँलाई उसको डकुमेन्ट हेर्न, डकुमेन्ट खोज्ने अधिकार कसले दियो नि? के को लागि डकुमेन्ट खोजेको? मुद्दा हाल्ने बेला तँलाई पनि उसले हाल्न सक्छ नि त होइन? डकुमेन्ट रे को र तेरो सौता हो र डकुमेन्ट? तँलाई डकुमेन्ट यो जेठी हो कि डिभोर्स भयो कि हो कि होइन कि बोयफ्रेन्ड छोडे कि कतिवटा बोयफ्रेन्ड छोडे कि हो कि अर्काकी के अरे पोइ छोडेको हो कि अर्काका लुटेको हो कि धुतेको हो कि के सरोकार? कसले दियो नि डकुमेन्टहरू कलेक्सन गर्न? अर्काको डकुमेन्ट कहाँ हुन्छ? त्यसको अर्थ के हो? अनि के ऊ अर्काको देशको हो, मुस्लिम हो भन्ने बित्तिकै उसलाई मन परी रात दिन खेतो खनेर चाहिँ मर्न बाध्य बनाउनु पर्ने? प्रकृतिसँग तुलना गर्छिस्? प्रकृति पनि नेपालको छोरी हो, ऊ पनि पाकिस्तानको छोरी हो, सबै छोरी त छोरी हो।
अनि के प्रकृतिको बारेमा तैँले बोल्दाखेरि प्रकृति चाहिँ जीवित भएर आउँछ? तैँले के न्याय गर्छस्? भइरहेकालाई चाहिँ अन्याय गर्ने। अनि ऊ चाहिँ उसको डकुमेन्ट छ अरे, ऊ जेठी अरे, यो अरे, त्यो अरे। तैँले भनेको थिइस् नि के अरे ऊ तँ मेरो छोरासँग कि अरे, तँ मेरो छोरा कि सँग के होस्, तैँले मलाई रेस्पेक्ट गर्नु पर्ने नि त आमा सर। के के बोलेको थिइस् नि मलाई? ले न प्रमाण। ए प्रमाण ल्याउँछु यो यसको उसलाई ले प्रमाण ले। जे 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 मन लाग्यो त्यही त्यही बोलेको छ, जे जे मन लाग्यो। मैले के बोलेको छु? मैले मेरो आफ्नै मेरो छोराछोरीको लागि लडेको छु, बोल्यो भने मेरै एक्स हस्बेन्डको लागि बोलेको छु, मेरै छोराको लागि बोलेको छु। तँ जस्तो दुनियाँको त उस त ठेक्का लिएको छैन नि मैले। के के न ठेक्का लिएर के के न गरिस् त। पराईले आफ्नो देशको बारेमा गर्दाखेरि के चाहिँ नापिस् त? कसले जय जयकार गर्यो? अनि अर्को कुरा, हिजो एकजना बहिनीले यो आयुष र एलिजेको चाहिँ ब्रान्ड छ कहाँ पाउँदो रहेछ भन्ने कुरा गर्दाखेरि उनीहरूलाई त छुट्याइसकेछ नि त्यसको त्यो आमाले भनेर भन्दै थियो। यदि त्यस्तो त्यो आमाको कारणले त्यो बच्चाहरूको रिलेसन टुट्यो भने चाहिँ एकदमै ठुलो पाप लाग्छ के। नौटङ्की बाजेहरू कति नौटङ्की गर्छन्, कति नौटङ्की गर्छन्। नराम्रोलाई त नराम्रो भनेको हो, मैले पनि विरोध गरेकी हो, तर त्यस्तो हदसम्म मान्छेलाई मर्नेसम्म स्थितिमा पुर्याउने होइन। मान्छेले एक्लै भइसकेपछि डिप्रेसनमा गएर सुसाइड एटेम्प्ट गर्न पनि सक्छ होइन। अनि कसैका गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्याउने, कसैको आफ्नै आफन्तकै उयोहरू रिलेसन टुटाइदिने, त्यस्तो गरेको हो भने चाहिँ नि तिमीहरूलाई यति धेरै पाप लाग्छ नि।